अहिले म कसैको नाम यहाँ लिन चाहन्न, उच्चतम तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई भत्काइदिने मिसिदिने जुन अहिले काम भइरहेको छ, कोही कतैपनि जिम्मेवारी छैन। भेटेसम्म यो संघीय लोकतान्त्रिक गणतन्त्रको ढुंगामा आफूले जति सकिन्छ प्वाल पारिदिने जुन एउटा प्रवृत्ति देखिएको छ, त्यसलाई रोक्नको निम्ति पनि हामीले यो लोकतन्त्रको सुदृढीकरणको जुन विषय, उन्नत प्रकारको लोकतन्त्र, अब पहिले जस्तो अहिले अमेरिकाले चाहिँ वेस्टमिन्स्टर प्रणाली विद्वान सरहरू यहाँ देखिरहेको छु, ल परिवर्तन गरेर चाहिँ सुधारिरहेको छ। हामी चाहिँ उनीहरूकै थोत्रा मात्र कुरा लिएर चाहिँ हामी यहाँ बस्ने अनि यस्तो राजनीतिक अस्थिरता उनीहरूले चाहिँ हामीले ल्याउने, यसलाई सुधार गरेर हामी जान सकिन्न। त्यसले एउटा क्षेत्र यही हो, लोकतन्त्रको सुदृढीकरण, सबलीकरण र यस उन्नत तहमा चाहिँ विकासको विषयलाई अलि विशेष ध्यान हामीले दिनै पर्यो। र दोस्रो विषय भनेको हाम्रो जस्तो जातीय क्षेत्रीय विविधतायुक्त मुलुकमा सङ्घीयता नभई हुँदैन। म यहाँ तपाईँहरू कस्तो सोच राख्ने व्यक्तिहरू हुनुहुन्छ मलाई थाहा भएन, अधिकांश जुन चेहराहरू हामी यहाँ छौँ हामी भित्री मनले सङ्घीयतालाई नस्वीकार्ने, यो बेकारको घाँडो आइलायो, नभएको यस्ता मान्छे भारी भुरी मान्छेको हातमा चाहिँ पैसा दिँदाखेरि भ्रष्टाचार गरे, हामी सुकिला मुकिला भए अहिले राम्रैसँग चलाउँथ्यौँ भन्ने जस्तो एउटा घमण्ड हामी पालेर चाहिँ बस्छौँ। जबकि हाम्रो जस्तो चाहिँ जातीय क्षेत्रीय लैङ्गिक विविधता भएको मुलुकमा हामी सङ्घीयतामा जानै पर्थ्यो, गयौँ, तर त्यो ठिक ढङ्गले संविधान बनाउने क्रममा पनि त्यहाँ त्रुटि रह्यो र अहिले ठिक ढङ्गले कानुन नबनाउँदा त्यही ढङ्गको तिनीहरूलाई चाहिँ शक्ति विन्यास सोच्न साथको विन्यास नगर्दा ठिक ढङ्गले काम गर्न सकिरहेका चाहिँ छैन। त्यसले सङ्घीयतालाई तहका निकायलाई दोष दिने होइन, हामीले सङ्घीयतालाई ठिक ढङ्गले बुझेनौँ र त्यसअनुसार चाहिँ काम गरेनौँ भन्ने कुरा चाहिँ